थपकै डाँडामा त्यहाँ उभि उभि ल्यापटप चलाउने भने होइन होला नि त, होला र? त्यति मूर्ख होला र गगन थापा? मलाई त गगन थापा त्यति मूर्ख हो भन्ने लाग्दैन। उनले भनेको त के होला भने घर घरमा बसिकन हामी चाहिँ अनलाइन जब सेक्योर गर्न सक्छौँ, त्यो भयो भनेदेखि हामीले भरपर्दो पारिश्रमिक पाउँछौँ। यो भने पढे लेखेको केटो हो नि त बाबा गगन थापा भने त। अफवाह होला भनेर म विश्वस्त छु, त्यस्तो सम्भव छ। आइटीबाट 5-6 लाख तलब घरमा बसी बसी गेन गर्न सकिन्छ। जस्तो केपी ओलीले पानी जहाज कोनि के भनेको थिए नि त, त्यस्तै खालको हावादारी कुरा गरेको हो भने मलाई केही पनि भन्नु छैन। तर आइटीबाट पैसा कमाउन सकिन्छ। गगन थापाले भनेको हो, प्रचण्डले भने हो भन्नुभयो होइन।
यो जति झुट केही हुँदैन भनेर प्रचण्डज्यूले भन्नुभयो, स्वयं मुखबाट भन्नुभयो।
अब यो कुरामा हामी मानौँ भने के प्रचण्ड सत्यवादी छन् त? नेपाली नेताहरू भरलाग्दा छैनन्, गगन थापा पनि भरलाग्दा छैनन्, त्यसमा नो डाउट।
हो।
तर यो कुरा चाहिँ असम्भव होइन, त्यो मात्रै मैले भनिदिन खोजेको। गगन थापा थपकन दुध लिनु आएका छन्, उनले बाख्रो खाए कि खाएनन्, उनले फलानु गरे कि गरेनन्, त्यतातिर म गइनँ। उयो रविहरू नै त्यहाँ गए, शिक्षा मन्त्रालय उनीहरूकै थियो, दुईजना भिसी नियुक्त गरे। को नियुक्त गरे त? उहाँ किर्तिपुरमा रजिस्ट्रार र रेक्टर नियुक्त गरे, मलाई लगेर नियुक्त त गरे त त्यहाँ। उही काङ्ग्रेस उही एमाले, हुँदैन भागभन्डा भन्नुपर्छ पर्दैन। जब राजदूतको कुरा आयो, राजदूतको कुरा यिनीहरूले भैँसीको मासु बाँडे जस्तो गरेर 7-7 वटा बाँडे, दुईवटा रासोपालाई दिएपछि हवस् भनेर ऊ चाहिँ बजारमा टर्च लगाएर राजदूत खोज्न थाल्यो। उसले त्यहीँबाट भन्नु पर्दैन, पहिला रोस्टर बनाऊ अनि आधार बनाऊ, भागभन्डा हुँदैन भन्नुपर्छ पर्दैन। तिमीहरू बढ्ता भागभन्डा गर्छ, मै सरकार छोडिदिन्छु भनिदिएको भए त आज यो दिन आउने नै थिएन नि त। यहाँ पुस्तान्तरण कि पुस्तान्तरण भन्छन् हरामीहरू, होइन, सोचान्तरण सहितको पुस्तान्तरण। सोच सहित नयाँ पुस्ता आयो भने कुरा मिल्यो, पुस्ता मात्रै नयाँ आयो तर सोच पुरानै छ भनेदेखि कुरा मिलेन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो हाम्रो प्रश्नको विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ बौद्धिक व्यक्तित्व प्राध्यापक डा. सुरेन्द्र केसी। यति बेला उपनिर्वाचनको रौनकता छाएको छ, उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी छ र यो उपनिर्वाचनको मत परिणामलाई हेर्दा फेरि तिनै पुराना दलहरूको यति बेला चर्चा देखिन्छ। काङ्ग्रेस, एमाले र माओवादीको ठाउँ ठाउँमा उहाँहरूकै वर्चस्व देखिन्छ, उहाँहरूकै चर्चा देखिन्छ। यो उपनिर्वाचनको सङ्केतलाई कसरी हेर्न सकिन्छ? आगामी 84मा विभिन्न खालका कुराहरू अहिले आइरहेका छन् उपनिर्वाचनलाई लिएर। यो उपनिर्वाचनले 84को सङ्केत गर्ने भन्ने कुरा आइरहँदाखेरि यो उपनिर्वाचनको मत परिणामको अब सङ्केत के हुन सक्छ? ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवारहरू रहेका थिए। स्वतन्त्र उम्मेदवारहरूका उम्मेदवारी रहँदै गर्दा पनि काङ्ग्रेसले, एमाले र माओवादीले नै जित्नुपर्ने स्थिति आज जितेको अवस्था देखिन्छ र विशेषतः किर्तिपुरमा पनि अहिले तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि एउटा चर्चा ठुला दलहरूकै देखिन्छ। र यो सँगसँगै काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेदवार रोजिना श्रेष्ठले विजय हासिल गर्नुभएको छ। रासपाको यो पहिलो जित, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय तहमा आफ्नो पहिलो जित पनि देखिन्छ। यो जितलाई कसरी हेर्न सकिन्छ? यो सँगै आज मात्रै केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण जम्बो टोलीसहित उहाँ चीन भ्रमणमा निस्किनु भएको छ। अब बीआरआईको विषय छ, यो परियोजनाको विषयमा अब यसको समस्याको हल कसरी होला त? यो बिचमा काङ्ग्रेस र एमालेका बीचमा विभिन्न खालका कन्ट्रोभर्सीका कुराहरू पनि आए बाहिर भन्ने चर्चा थियो। अब यसलाई ऋण या अनुदानको रूपमा यो परियोजनालाई कसरी स्वीकार गर्न सकिन्छ, यसमा के हुन्छ त सहमति, यसका उपलब्धिहरू के के हुन सक्छन्, चीन भ्रमणको उद्देश्य, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ।
कम्प्युटर सिकिन्छ कि सिकिँदैन, अरू कुरा यो टफेलमा के हुन्छ, आइएलटिएस के हुन्छ भन्ने कुराको हिसाब, अनि ती सब कुरा मैले नै जानिनँ बाबा। टफेल फेस गर्नु पऱ्यो भने म पास हुन्थेँ होला त कहिल्यै जिन्दगीमा? 5 क्लासमा मैले एबिसिडी सिकिरहेछ।
टिचर हुँदैन थियो। धन्न म कहिलेकाहीँ फर्केर हेर्छु, ओहो कसरी गरिरहेको छु जस्तो लाग्छ मलाई। मैले सबै क्लास त आफै पास गरेको हो भनेर फर्केर हेर्छु कहिलेकाहीँ म। थिएन नि त हाम्रो पालामा, म्याथ पढाउने सर हुँदैन थियो, इङ्ग्लिस पढाउने सर हुँदैन थियो, साइन्स पढाउने सर हुँदैन थियो। एसएलसी पढेकोले एसएलसी पढाउँथ्यो गाउँमा। त्यो हो नि त हाम्रो ग्राउन्ड रियालिटी त।
हो, अहिले त्यही परिवेश हेरेर उहाँले भनेका कुराहरू अब लागू यो देशमा उहाँले भने जस्तो फ्याट्टै हुने त्यो डाँडामा गएर हुने स्थिति छैन भन्नेमा सचिव नागरिकहरूले बुझे होला नि त।
होइन, त्यो अर्कै पाटो हो। त्यो उनले भनेको थपक्कै डाँडामा त्यहाँ उभि उभि ल्यापटप चलाउने भने होइन होला नि त, होला र? त्यति मूर्ख होला र गगन थापा? मलाई त गगन थापा त्यति मूर्ख हो भन्ने लाग्दैन। उनले भनेको त के होला भने घर घरमा बसिकन हामी चाहिँ अनलाइन जब सेक्योर गर्न सक्छौँ, त्यो भयो भनेदेखि हामीले भरपर्दो पारिश्रमिक पाउँछौँ। यो भने पढे लेखेको केटो हो नि त बाबा गगन थापा भने त। त्यति लुवाट होला गगन थापा भन्ने मैले एक्सपेक्ट गरेको छैन र यो चाहिँ अफवाह होला भनेर म विश्वस्त छु। त्यस्तो सम्भव छ, आइटीबाट 5-6 लाख तलब घरमा बसी बसी गेन गर्न सकिन्छ। किर्तिपुरलाई उनीहरूले त्यस्तो सेन्टर बनाएर त्यहीँबाट त्यो चाहिँ विश्वव्यापी रोजगारीको एउटा बन्दोबस्त गर्न सके भने उनको त्यो एउटा, जस्तो केपी ओलीले पानी जहाज कोनि के भनेको थिए नि त, त्यस्तै खालको हावादारी कुरा गरेको हो भने मलाई केही पनि भन्नु छैन। तर आइटीबाट पैसा कमाउन सकिन्छ, त्यो सन्दर्भलाई चाहिँ विश्वास गर्ने हो
भनेको कुरा त्यो चाहिँ सत्य हो, त्यसका लागि लागू गर्न सकिन्छ भन्ने।
भने त्यस्तो सम्भव छ, त्यस्तो सम्भव छ, त्यो सम्भव छ। घर बसी बसी 1.5-2 लाखको तलब चाहिँ गेन गर्न सकिन्छ। जस्तो यही मैले नै भनौँ न, मैले नै यो कोभिडको बेला कतिपय यो लोकसेवा आयोग इत्यादिमा क्लास लिन्थेँ, जम्मै हामीले चाहिँ जुमबाट गऱ्यौँ। अब अरू धेरै क्लासहरू 2 वर्ष जुमबाटै भए। त्यो जुम भनेको कति यहाँ हाम्रा साथीहरू थिए, म क्यालिफोर्नियाको युनिभर्सिटीमा म यहाँबाट क्लास लिन्छौँ भन्थे। अब कैयौँ नेपालीलाई यो नोहाउ थाहा नहुन सक्छ नि त। मैले नै पनि बाई the way मैले आफै जुमको क्लास लिएको हुनाले त्यस्तो हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। अब म सरको जहाँ बत्तीको सुविधा छैन होला, जहाँ चाहिँ ल्यापटपको सुविधा छैन होला, नेटको सुविधा छैन होला, त्यहाँको टिचरले बा यो कुरा सुनेकै छैन कि। जस्तो अघि मैले ल्याङ्ग्वेजको कुरा गरेँ नि, मेरो आफ्नो हालतको कुरा मैले भने, कमजोर थियौँ नि त हामी।
हो, तपाईँले भने जस्तो त्यो धरातल त्यो संरचना छ नि, हामीले 5 क्लासमै अहिले अखिल 5 क्लासमै नेविसङ्घ भन्न थाले पछाडि अब गगन थापाले भने जस्तो भोलि त त्यही उत्पादन हुने हो, उसलाई IT भनेको कसरी हो, संरचना नै हाम्रो सही हुन सकेन भन्ने त अहिले देखिन्छ नि।
थालेपछि
संरचना पहिला सुधार गर्नु पर्यो,
अब त्यो त फेरि एउटा बृहत्तर पक्ष भयो, त्यो सबै नीति अन्तर्गत आउनुपर्ने पक्ष भयो होइन। यसको मतलब गगन थापाले जे त्यहाँ भनेको छ त्यो भन्नै पाइँदैन भन्ने त होइन होला नि त फेरि।
होइन भन्नै पाइँदैन भन्दा पनि त्यसको संरचना हेरेर आम नागरिकले अहिले जसरी तपाईँले भने जस्तो त्यसलाई ट्रोलका रूपमा अगाडि बढाइरहेका छन्, त्यो परिवेश हेरेर त्यो संरचना हेरेरै त होला।
अब त्यो उनीहरू
हुन त 21औँ शताब्दीमा छौँ हामी, 21औँ शताब्दीमा त त्यस्ता कुरा झन् त्यो ज्ञानका कुरा हुन्, त्यो त राम्रो कुरा हुन्, बुझ्नुपर्ने, तर संरचना नै हाम्रो कमजोर छ।
होइन, संरचना कमजोर छको मतलब त्यो हुँदै हुँदैन भन्ने कुरा त होइन नि त।
संरचना नै बलियो छैन भने त्यो कसरी हुन्छ डाक्टर साहब?
अब त्यो त एउटा भिजनको कुरा भयो नि त। जस्तो मैले के मात्रै भनेको भने घरमा बसी बसी 1.5-2 लाखको तलब सुविधा लिन सम्भव छ। अब उनले के सन्दर्भमा कसरी किन भने सबैको, जस्तो अब यही भनौँ न, अहिले गगन थापाले चाहिँ त्यहाँ प्रचण्डहरू हप्ताको दुईचोटि प्रधानमन्त्री बन्न भन्दैछन् भन्नेलाई पनि ट्रोल बनाए नि त। अब हामी त्यो होइन, गगन थापाले भनेको हो, प्रचण्डले भने हो भन्नुभयो होइन।
यो जति झुट केही हुँदैन भनेर प्रचण्डज्यूले भन्नुभयो, स्वयं मुखबाट भन्नुभयो।
अब यो कुरामा हामी मानौँ भने के प्रचण्ड सत्यवादी छन् त? त्यस कारण नेपाली नेता जम्मै उस्तै हुने, फटा हुन् नि यिनीहरू त। एक नम्बरको फटा त प्रचण्ड आफै हुन् नि त।
त्यसपछि त्यहाँ गगन थापाले भनेको कुरा त सत्य रहेछ भन्ने किसिमको त उहाँले प्रतिक्रिया दिइसक्नुभयो।
हो, त्यस कारणले पत्याइहाल्नु अपरिपक्वता हुन्छ। नेपाली नेताहरू भरलाग्दा छैनन्, गगन थापा पनि भरलाग्दा छैनन्, त्यसमा नो डाउट।
हो,
तर यो कुरा चाहिँ असम्भव होइन, त्यो मात्रै मैले भनिदिन खोजेको। गगन थापा थपकन दुध लिनु आएका छन्, उनले बाख्रो खाए कि खाएनन्, उनले फलानु गरे कि गरेनन्, त्यतातिर म गइनँ होइन। तर बाख्रो कि बाख्रो रात दिन भन्नुको त्यत्रो अर्थ हुन्छ र भन्छु क्या म।
तर पार्टीभित्रका युवा नेताहरू, आशा लाग्दा नेताहरूमाथि उहाँहरूले पनि साग जोगाउने स्थिति किन अहिले गाह्रो पर्यो, सङ्कटको अवस्था किन आयो डाक्टर साहब?
यो चाहिँ होइन, त्यस्तो होइन, परिवेश त्यस्तो छ, नेताहरू अविश्वसनीय भएर गएका छन्, उनीहरूको आज
जनताले हामी नै नबुझ्ने भएर हो तपाईँले भने जस्तो होइन, ती तपाईँले अघि भने जस्तो अब उहाँहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ, पार्टी सञ्चालन गरिरहनु भएको छ, अझ प्रधानमन्त्री बन्ने हुटुटी छ, तर यहाँ युवाहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा राजनीतिमा भोलि उहाँहरूबाट भएन भने पार्टी हाँक्छौँ, देश हाँक्छौँ भनेर आइरहनु भएको छ, तर उहाँहरूको पनि त्यो साग पुरानैतिर गयो, त्यहीतिर बाटो अगाडि बढ्न थाल्यो, उहाँहरूले पनि त्यो सङ्कट आफूले आफूलाई सङ्कटमा राख्नुभयो भन्ने स्थिति देखा परेको अहिले।
होइन। त्यो तपाईँ लेमेन आँखाबाट हेर्दाखेरि त्यस्तो हो, तर यसको अन्तर्य चाहिँ के हो भने एज ए होल राजनीति चाहिँ विषाक्त छ नि त बाबु। अब मैले कसलाई कसलाई पढाउने भन्छु नि, पत्रकारलाई पढाउने, पुलिसलाई पढाउने, सेनालाई पढाउने, विद्यार्थीलाई पढाउने, कसलाई पढाउने भन्छु, मेरो गुनासो छ नि त। अब पत्रकारहरूले पनि बुझिदिनु पर्ने कुरा के भयो भन्दाखेरि राजनीति के हो त त्यो पहिला बुझिदिनु पर्यो। भनेपछि राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो।
हो, देशको मूलनीति राजनीतिले नै समाज बदल्ने, देशको परिवेश बदल्ने, तर तिनै युवाहरू भनिएका जो नयाँ परिवर्तन गर्छु भन्नेहरू नै अब उहाँहरू नै अहिले सङ्कटमा परेको स्थिति, साग गुमाउने स्थिति, सानो कुरा बोल्दाखेरि उहाँहरूको पनि ठेगान नहुने स्थिति देखेपछि अब त आम नागरिकमा आक्रोश त हुने नै भयो नि,
अब यहाँको होइन आक्रोश फेरि अर्को कुरा, आक्रोश भएर त समाज बदलिँदैन, निराश भएर पनि त समाज त बदलिँदैन, उनीहरूमा आशा आउनै पर्नेछ।
अनि निराशा हुने भयो नि त।
आक्रोशित भएर समस्याको समाधान हुने छैन र हामीले बाटो देखाउनु पर्नेछ। हाम्रो कुरा यो हो, उनीहरूको कुरा गर्दैछौँ नि त हामी, जसलाई अहिले युवा बनाएको छ, के के भनेको छ, किन उनीहरू त्यस्ता छन् त भनेको छ। त्यस कारण म के भन्दैछु भने उनीहरू राजनीतिक आवरणमा त्यहाँ छन्, जबकि उनीहरूले राजनीति नै बुझेका छैनन्। उनीहरूले के बुझेका छन् भने जसरी भए पनि मैले सांसद हुनुपर्छ, एउटा पद लिनुपर्छ, मन्त्री हुनुपर्छ र गोद्नुपर्छ, त्यही नै राजनीति हो भनेर उनीहरूले बुझेका छन् र त्यही खालको दिग्भ्रम तल छर्दिएका छन्, which is absolutely wrong.
मन्त्री हुनुपर्छ।
That is not the politics. पहिला यो बुझ्नु पऱ्यो नि त, त्यो बुझेपछि आफसे आफ अरू कुरा बुझिहालिन्छ नि त। जस्तो गगन थापाकै कुरा गरौँ, उनी कति वर्षको उमेरमा सांसद भएर ल भन्नु त, मिल्ने कुरा हो त्यो। उनले त तल वार्ड अध्यक्ष हुनुपर्ने, मेयर हुनुपर्ने, जग बसाल्नुपर्ने, जुन अहिले बालेन शाहले गरे। अब बालेन शाह कुनै पनि क्षेत्रबाट निर्वाचन लड्यो भने उनलाई सहज हुन्छ नि। अब राजनीति गर्नु पर्दो रहेछ त, राजनीति त केही पनि छैन बालेन शाहको। मलाई लाग्छ अखिल नेमिसेको पनि भए होइन होला बालेन शाह त, यहाँको समुदायको मान्छे पनि होइन, तर पुरै यहाँका समुदायका मान्छेले पनि आत्मसात गर्थे। न्यु रोडमा झन्डा उठाल्दाखेरि पनि टेरेनन् त्यहाँका मान्छेहरू, ठिक गरिरहेछ यसले भन्ने पर्यो। म भनिरहेको छु तात्विक रूपमा बालेन शाहले केही पनि गरेको छैन, तर जनता होइन कहाँ यो सुरेन्द्र केसी यो एमाले रहेछ यो भनिरहेछन् मान्छेहरू। किनभने केही नगरे पनि सानो चिजले पनि मान्छेमा एउटा सन्तुष्टि दिँदो रहेछ भन्ने कुराको यो प्रमाण हो। यो किन यस्तो भयो त भन्दाखेरि स्थानीय निकायमा राजनीति हुनुहुन्न भन्ने अहिलेको मान्छेको बुझाइ छ।
हो,
म योचोटि झापा गएको थिएँ, बाई the way एउटा वडाको उम्मेदवार चाहिँ निर्वाचनको अभियानमा हिँडिरहेको रहेछ, त्यहाँ म मिसिएछु, उनीहरूले फोटो प्रदर्शन गरेछन्, सौभाग्यको कुरा तिनले जितेछन् पनि। अब किन त्यस्तो भयो त भन्दाखेरि स्थानीय तहलाई राजनीतिक दलहरूले बढीभन्दा बढी पार्टिसन गरे। तपाईँ अहिले वडा अध्यक्ष यहीँ वडा समितिको कार्यालय छ काठमाडौँमा, तपाईँ त्यहाँ जानुहोस्, तपाईँ त्यो पार्टीको होइन भने तपाईँसँग बोल्दै बोल्दैनन् उनीहरू, उता फर्केर बसिरहेको हुन्छन्। भोलिहाल्यो भने भोलि आउनुहोस्।
स्थानीय तह अझ।
स्थानीय तह त्यो गर्ने बित्तिकै मेरो मनमा ए त मोटे साला तँलाई अब चुनाव त आओस् भनेर म पर्खेर बसेको हुन्छु र ऐन मौकामा मोटेलाई म दिन्छु दाँत फुस्किने गरी। यो भएको छ। त्यसपछि मान्छेमा फ्रस्ट्रेट, तपाईँहरू युवा को नि के सचेत भन्नु, त्यो होइन। स्थानीय निकायमा किनभने उसलाई नागरिकता लिन जानुपर्छ, उसले प्रमाणित गराउन जानुपर्छ, उसले जग्गा नाप नक्सामा जानुपर्ने। म तपाईँलाई एउटा दृष्टान्त भन्छु, मैले यहाँ काठमाडौँमा 47 सालमा घर बनाउने प्रक्रिया थालेँ, अनि नगरपालिकाले पिउन आउँदो रहेछ, त्यहाँ कुनै के के त्यो जाँचबुझ के के गरेर जाँदो रहेछ, अनि त्यो गरेर वार्डले माथि पठाउनु पर्दो रहेछ। पठाएपछि त्यो वडाको पिउनले चाहिँ मलाई चाहिँ खर्च दिनुहोस् अलिकति भन्यो। के को खर्च भने मैले, अनि त्यत्रो काम गरेर आएँ इत्यादि गरेर त्यसको खर्च भन्यो। अनि त को होस् त भने मैले, म यहाँको यस्तो हो भने। तलब खाँदैस् तैँले भने मैले। अब उसले केही भन्न सक्ने कुरा केही पनि भएन। अनि म घर आएँ, 15 दिनपछि सबैको नक्सा पास भएर आयो, मेरो चाहिँ आएन। अब म छक्क परेँ,
ए भनेको तपाईँले बुझ्नुभयो?
बुझेँ। अनि आएन मेरो। अनि म गएँ वार्डमा, अनि किन मेरो सबैको नक्सा आयो, मेरो किन नक्सा आएन भाइ भन्ने मैले, म थाहा छैन भन्यो। तै मलाई थाहा छैन, माथि जानुहोस् भन्यो। माथि गएँ म। माथि जाँदाखेरि त त्यो 100 उसले जो मैले दिइनँ त्यो बाबत मैले दण्डित भएको रहेछ। जहाँ उसले सही गर्नुपर्ने थियो त्यो सही नै गर्दैनछ। यस्तो हुन्छ। अब त्यसको बदनामी मैले अहिले भने, अब त्यही 32 नम्बर वडाको कुरा हो, जतिले यो सुन्छन् त्यो को होला भनेर हेर्छन्। अब मान्छेले दाग लाग्यो नि त्यसलाई पनि, त्यस्ता हरामी हुन्छन् यिनीहरू। तर यो वार्डको कुरा भयो। अब तपाईँ मन्त्रालयमा जानुहोस् यही हुन्छ, युनिभर्सिटीमा जानुहोस् यही हुन्छ। फ्रस्ट्रेसनको जग त त्यहाँ हो नि त। मैले एकजना ठुलो प्रोफेसरको संस्मरणात्मक एउटा लेख पढाएको थिएँ। उहाँलाई चाहिँ फुलब्राइटको स्कलरसिप उहाँले जित्नुभयो। अनि त्यसको लागि चाहिँ एम्बेसीले हो कि कसले उहाँलाई अन्तर्वार्ताको लागि बोलायो। तर उहाँलाई अन्तर्वार्ताको लागि बोलाएको सम्बन्धी जो चिठी हो त्यो चिठी सम्बन्धित निकायले उहाँलाई दिनुपर्ने सट्टा चाहिँ लुकाएर राखिदियो,
त्यो चिठी नै दिएन
लुकाएर राखिदियो। तर उहाँको एउटा शुभचिन्तकले तपाईँको चिठी मैले त्यहाँ देखाएको थिएँ, तपाईँ त यहाँ हिँडिरहनु भएको छ, जानुभयो एम्बेसी भन्ने कुरा चाहिँ छाँडा खोज्यो। त्यस कारणले हरेक नेपालीहरू पटपीडक छन्, अर्कालाई दुःख दिने, लुट्ने, धुत्ने, ढाँट्ने, छल्ने, अहिले त मार्नेसम्ममा आइपुगे। त्यो भर्जिनिया एउटा केस हो। विश्वव्यापी नेपालीहरूको बदनाम भयो कि भएन? आज म एकजना वरिष्ठ राजनीतिज्ञसँग थिएँ, उहाँले चाहिँ हाम्रो नेसनल डिग्निटी नै अहिलेको राजनीतिले बिगाएर बाहिर जाने बित्तिकै नेपाली भन्ने बित्तिकै स्पेसल इन्क्वायरी लिन्छ। जबकि 30 वर्ष अगाडि एक ठाउँमा भिसा हानेपछि कहीँ पनि भिसा हान्नु पर्दैन थियो। जर्मनीमा एराइभल भिसा पाउँथ्यौँ हामीले, त्यस्तो थियो।
भनेको अहिले ठाउँ ठाउँमा परिचय दिनु पर्यो
ठाउँ ठाउँमा यी मलाई यी अमेरिकन एम्बेसीले मलाई नै भिसा दिएन। यी यत्रो प्रोफेसरलाई एउटा भिजिट भिसा नदिनु भनेको सानो अपमान हो राष्ट्रको। त्यसरी हेप्छ उसले हामीलाई आजभोलि। यिनीहरू छट्टु हुन्, उतै भासिन्छन्, उतै लुक्छन्, जे पनि गर्छन् भन्ने बुझाइ छ हाम्रो। अब त्यो एउटाले स्वास्नी मार्नेकोबाट त झन् यति बदनाम हाम्रो भयो कि नेपाली भन्ने बित्तिकै सबैको ओ भन्ने खालको इमेज हाम्रो बनिदियो। अब किन जहीँ तहीँ बियर खाएर बोतल हानहान गर्ने, झगडा गर्ने, ठुलो बोल्ने, यो नै इमेज छ नेपालीहरूको।
भनेको केहीका कारणले।
गर्ने त केही कहाँ त हो नि, भर्जिनिया एउटाले स्वास्नी मार्यो, सबै नेपालीले त मारेको होइन नि त, केहीले नै गर्छ नि त। भ्रष्टाचार एउटा मन्त्रीले गर्छ। अघि गृहमन्त्रीको हामीले कुरा गर्यौँ, गृहमन्त्री मात्रै भ्रष्ट हुन्छ त? त्यो एउटाले मात्रै खान्छ, गरिबले मात्रै, अरू मन्त्री भ्रष्ट हुँदैनन्। भ्रष्ट पनि फेरि काङ्ग्रेसका जति भ्रष्ट भइदिए, अरूले चाहिँ भ्रष्टाचार गरेको छैन त, तर अरूले मिलाएर गर्छन्। काङ्ग्रेस बिचरा के लाटो हुन्छ कि के हुन्छ, फस्छ गरिब। त्यो जयप्रकाश आनन्दको म नाम लिइरहन्छु नि, बिचरा मधेसको एउटा राम्रो नेता ड्यामेज गराइदिए, चिरञ्जीवी वागले ड्यामेज गराइदिए, खुमबहादुर ड्यामेज गराइदिए, कृष्णबहादुर मरा त चिन्नु भएको छ नि भाइ होइन, कत्रो आरोप लाग्यो उनलाई ल हेर्नु त।
अहिलेसम्म त्यो खेपिरहनु परेको छ।
अब समय नै सिद्धियो नि अब जिन्दगी। यो हो नेपालीको पहिचान भने। गल्ती मान्छेले गरेको छ भने सुध्रिने मौका पनि दिनु पऱ्यो नि त, गल्ती नै गरेको भए पनि। तर प्रपञ्चमा हालेर जो महिलासँग उनको कुरा थियो, उनीहरू सनातनदेखि सँगसँगै हुर्केका थिए, तर जहाँ मोलतोल लेनदेन भएन, मिल्दासम्म we to, मिल्न छोडेपछि मी टू, त्यस्तो हुन्छ। त्यो सन्दीप लामिछानेको कुरा पनि त्यही हो, पल्साको कुरा पनि त्यही हो, जसको कुरा पनि त्यही हो। अब अहिले त हामी देखिरहेको छौँ यहाँ हनी ट्यापिङको कुरा आइरहेछ, प्रहरीको अधिकृतले त्यो गर्यो भन्ने कुरा आइरहेछ। यो हो नि त हाम्रो अहिलेको पहिचान त। यसरी समाज चाहिँ बिग्रिएर गइरहेछ। अब किन राजनीति बिग्रिरहेछ? राजनीति सबै कुराको मूल भनेको राजनीति हो। त्यो बिग्रिएपछि सबै कुरा त्यहाँबाट निश्चित हुन्छ।
त्यही नीति स्पष्ट भएन, क्लियर भएन।
तल होइन, नीति स्पष्ट होइन, त्यो फोहोरको डङ्गुर भयो, त्यो त्यहाँबाट प्रवाहित भइसकेपछि तल हामी सुनको धारो लगाएर राष्ट्रपतिले उद्घाटन गरिन्, सुनको धाराले सुनको धारो उद्घाटन गरेर पानी झर्ने हो कि मेलम्चीबाट आउनु पर्यो पानी? मेलम्ची डङडङ्ती छ अनि सुन लाएर उद्घाटन गरेर पानी आउँछ? यहाँ त्यस्तो भयो। राजनीति सबै कुराको मूल भनेको राजनीति हो, त्यहाँ फोहोर जमेको छ, सुनको धारो लगाएको छ, तर एकदम सुकिलो दौरा सुरुवाल सुट टाई लगाएर 3 करोडको घडी लगाएर हिँड्छ नेतो, तर आउँछ माथिबाट फोहोर। अनि त्यो सुनले, त्यो 3 करोडको घडीले तपाईँलाई रोजगारी दिने हो र? तर यहाँ त्यस्तो बुझाइ भयो।
त्यसो भए त्यो सङ्लो कसले गरिदिने डाक्टर साहब? अब यही अवस्थामा के देख्नुहुन्छ तपाईँले? देख्नु भएको छ तपाईँ पनि निर्वाचन मार्फत जानु पर्ला वा त्यो समाज परिवर्तनका लागि म पनि अब होमिनु पर्ने भयो, राजनीतिमै जानुपर्ने भयो भन्ने यस्तै सोच्नु भएको छ?
होइन, यहाँका मान्छे त त्यसरी सोध्छन्, तर मेरो बुझाइ चाहिँ के छ भने हामीले आफ्नो ठाउँबाट सही काम गरौँ न। भाइले आफ्नो ठाउँबाट सही काम गरौँ, मैले आफ्नो ठाउँबाट सही काम गरौँ, प्राविधिकले आफ्नो ठाउँबाट सही काम गरिदियोस्
तर यहाँ त के छ भने बिगारो राजनीतिले त्यही नेताले अब त्यहाँ म गएपछि मैले जानुपर्छ, म गएपछि यो सबै ठिक हुन्छ भन्ने स्थिति देखिएन।
त पुष्टि भयो त, त्यो कुरा भयो त पुष्टि भने नि गए त भयो त पुष्टि भयो। जस्तो भनौँ न, रविहरू नै त्यहाँ गए, शिक्षा मन्त्रालय उनीहरूकै थियो, दुईजना भिसी नियुक्त गरे, को नियुक्त गरे त? उहाँ किर्तिपुरमा रजिस्ट्रार र रेक्टर नियुक्त गरे, मलाई लगेर नियुक्त त गरे त त्यहाँ। उही काङ्ग्रेस उही एमाले, हुँदैन भागभन्डा भन्नुपर्छ पर्दैन। जब राजदूतको कुरा आयो, राजदूतको कुरा यिनीहरूले भैँसीको मासु बाँडे जस्तो गरेर सात सातवटा बाँडे, दुईवटा रासोपालाई दिएपछि हवस् भनेर ऊ चाहिँ बजारमा टर्च लगाएर राजदूत खोज्न थाल्यो। उसले त्यहीँबाट भन्नु पर्दैन, पहिला रोस्टर बनाऊ अनि आधार बनाऊ, भागभन्डा हुँदैन भन्नुपर्छ पर्दैन। तिमीहरू बढ्ता भागभन्डा गर्छ, मै सरकार छोडिदिन्छु भनिदिएको भए त आज यो दिन आउने नै थिएन नि त। मैले अघि उपनिर्वाचनको कुरा गरेँ, मैले त्यही बेला भनेको थिएँ जनताले तिमीहरूको नीतिलाई समर्थन गरेन, वाकओभर गर भन्दै मान्दैन उनीहरू। तपाईँहरू नयाँ युवा भन्नुहुन्छ, नयाँ युवा भनेर हुन्छ? सोच पो नयाँ र युवा चाहियो त। पुरानो सोच अनि पुरानो प्रवृत्ति अनि कहाँबाट चाहिँ युवा हुन्छ त्यो त? त्यो झन् बुढो हो त्यो। भाइ युवा कि म युवा? धेरै म युवा छु भाइभन्दा, त्यो युवा हुन्छ नि त।
सक्रियता जहाँमा देखिन्छ त्यही युवा।
त्यस कारण यहाँ चाहिँ लिखरिक बोल्छ कि कस्तो लुगा लगाएको छ, ए त्यसमा कहाँ लुगा लगाएर हुन्छ? यो त टोपी लगाए राष्ट्रवादी हो, टोपी लगाएर त्यसो भने भाइले टोपी लगाएको छ होला त, के हो त, अराष्ट्रिय हो त? तर यहाँको बुझाइ त्यस्तो गलत बुझाइ हो नि त।
यो कहाँबाट आयो सर यो बुझाइ?
होइन, ऊ त्यो मूल अघि मैले भने
त्यसो भए तपाईँले लामो समय यस्ता कुरा पढाउँदै आउनुभयो, पढाउनु भयो, जो अहिले पनि बोलिरहनु भएको छ। हिजो र अहिलेको हेर्दाखेरि यो अझ अहिले बढी देखिन्छ, अब यो सामाजिक सञ्जाल अझ बढी देखिन्छ, यो कहाँबाट आयो होला?
होइन, ऊ त्यो भाँडो त्यही हो नि त हाम्रो, त्यही मेलम्ची हो। त्यहाँबाट प्रवाहित भएको पानी प्रदूषित छ। हामीले चाहिँ तल सुनको जलब लगाएर उद्घाटन गरिसकेपछि हुन्छ भन्टान्यो होइन। त्यस कारण समाजलाई बदल्नु पर्यो।
त्यसपछि त्यसको विकल्प पनि त होला डाक्टर साहब, विकल्प चाहिँ के देख्नु भएको छ यहाँले?
होइन, विकल्प त असल नेतृत्व। यो कसले यो
कि यो व्यवस्था नै, व्यवस्थामाथि नै प्रश्न उठ्छ
होइन, व्यवस्थामा प्रश्नभन्दा पनि कुन व्यवस्था आउँछ त फेरि त्यो हो नि त। लु उठाइदिउँ प्रश्न, जस्तो दुर्गा प्रसाईले उठाए होइन, के भयो त?
एउटा दल नै छ लागिरहेको छ अहिले पनि,
अब रवि लामिछानेले उठाए, के भयो त? त्यस्तो हुन्छ। त्यस कारणले प्रश्न उठायो कि उठाएन महत्त्वपूर्ण कुरा होइन, समाज बदल्ने दिशातर्फ आफू अग्रसर भयो कि भएन त्यो हो। जस्तो दुर्गा प्रसाईको कुरा गर्दा त्यत्रो हस्पिटल खोले, त्यतिलाई रोजगारी दिए, सारा कुराहरू गरे नि त, अनि के भयो त? त्यस कारणले त्यसरी होइन। अहिले मैले के भनेको छु भने आजको प्रश्न भनेको पुस्तान्तरण होइन, आजको प्रश्न भनेको सोचान्तरण सहितको पुस्तान्तरण हो। सोच उही छ, पुस्ता अर्को आयो भने के हुन्छ, त्यहाँबाट परिवर्तन हुन्छ त? गगन थापाहरूको कुरा, योगेश भट्टराईको, रामकुमारी झाँक्री, अरू झाँक्रीहरूको कुरा त्यही हो। सोच पुरानै छ, पुस्ता मात्रै नयाँ आयो, प्रवृत्ति त्यही छ, त्यसबाट हुँदैन।
अनुहार मात्रै नयाँ देखियो।
सोच सहितको पुस्तान्तरण। बुढो भए पनि केही फरक पर्दैन बाबु, तर सोच चाहिँ नयाँ हुनु पर्यो, सृजनशील हुनु पर्यो, मोरल हुनु पर्यो। त्यो अहिलेका दलहरूको मोरल एकदमै तल भयो नि त। एउटा कार्यक्रममा म अस्तिको दिन थिएँ, मोहन विक्रम सिंहको ठुलो किताबको विमोचन थियो, त्यहाँ चाहिँ दुईजना प्रोफेसरहरू वक्ता थिए। त्यसमा एकजना प्रोफेसरले चाहिँ बोल्ने क्रममा तपाईँहरूको आचरणले गर्दाखेरि आज तपाईँहरूको अनुहार पनि हेर्न लायक भएन, तपाईँहरूको नाम पनि लिन उपयुक्त छैन भन्दाखेरि माकुनेहरूको अनुहार हेर्न लायकको थियो। त्यहाँ मञ्चमा माकुने थिए, वामदेव थिए, स्वयं मोहन विक्रम थिए, काङ्ग्रेसका शङ्कर भण्डारी थिए, पूर्व प्रधान सम्माननीय प्रधान न्यायाधीश के श्रेष्ठ अरे कल्याणदेव श्रेष्ठज्यू पनि होइ बक्सिन्थ्यो।
विश्वम्बर श्रेष्ठ
अनि त के भयो त त्यहाँ? दियो आएर एउटाले गाला रन्किने गरी, तिमीहरूको कारणले आज तिमीहरूको अनुहार हेर्न लायकको अवस्था भएन, तिमीहरूको नाम पनि लिन सकिँदैन भन्दाखेरि उनीहरूको यस्तो थियो अनुहार, यस्तो हुन्छ।
छेउमै बस्दा बस्दै
म भन्दैछु मञ्चको कुरा हो यो, आँखो देखा हाल। अनि मैले भने एक दुईजना केटा त अहिले पनि जिउँदै रहेछन्, सबै मरिसके जस्तो लाग्थ्यो मलाई। युनिभर्सिटीका टिचरहरू पनि दलको झोला उयो ब्यालेन्स हाले भनेको क्या, यिनीहरू त झोले नभइदिए, टिकोला र प्रोफेसर हुन्छन् टाइम बाउन्डमा।
त स्वतः प्रोफेसर, अब स्वतः पनि प्रोफेसर हुन्छ।
तर इमान्दार पनि छन् सर, उहाँहरूले पालो अवसर पाउनु भएन, के गर्ने त, देशको सिस्टमै त्यही छ भन्ने स्थितिमा।
अनि त्यस्तो छ, त्यस्तो भएन, त्यसरी छुट पाइँदैन। इमान्दार एउटा महत्त्वपूर्ण कुरा भयो।
होइन, अघि तपाईँले भने जस्तो त्यहाँ रजिस्ट्रार तोक्दाखेरि प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई त खोजिएन, किन भन्दा तपाईँ कसैसँग नजिक हुनु भएन, त्यो स्थिति हो।
होइन, त्यो अर्को कुरा भयो नि। रासोपा त म नयाँ गर्छु भनेर आयो, उसमा त लाइबिलिटिज थियो नि त। मैले त एउटा बिम्ब मात्रै भनिदिएको, भाइले भन्नु रासोपा के के भन्छन् नि त यहाँ, अनि खोइ त नयाँ, खोइ त भने नि नयाँ, उनीहरू यो उमेरका नयाँ, दलका नयाँ, एजेन्डा नयाँ, अनि खोइ त एक्सन चाहिँ भनेको क्या मैले। हामीलाई एजेन्डा मुखमा चाहिएको कि एक्सनमा चाहिएको त? एक्सनमा खोइ मैले दुई तिनवटा उदाहरणमा दिएको, जस्तो सुदूरपश्चिमका दुईवटा भिसी नियुक्तिको प्रक्रिया पुरानाले नै थालेको थियो। यो त पुरानै प्रक्रिया भएको हुनाले हाम्रो केही चलेन भन्नु होला, मैले त्यसलाई स्ट्रेस दिइनँ। मैले स्ट्रेस चाहिँ दुईवटालाई दिएँ, एउटा राजदूतको नियुक्तिलाई दिएँ, अर्को रेक्टर रजिस्ट्रारको नियुक्तिलाई दिएँ। यो त इन्टायरली उनीहरूको हातमा थियो नि त। अब उनीहरूले सदर गरिदिए।
ए, त्यो बेला पनि उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गर्न सक्नु भएन।
देखिरहनु भएको छ नि त, राजदूतको कुरा आयो, प्रचण्ड प्रधानमन्त्री थिए, अनि 4जना एमालेलाई, 4जना माओवादीलाई यसो गरे, 2जना रासोपालाई भनिदिए हगि। त्यहाँ उनीहरूले भन्नुपर्ने कुरा के, यो त भागभन्डा भयो नि त। पहिला रोस्टर बनाऊ र राजदूत हुने आधारहरू तयार गरौँ।
राजदूत जस्तो जो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको साख बचाउने मान्छेलाई
होइन, त्यो त यिनीहरूले छोडिदिनु, गोली मारौँ न। महत्त्वपूर्ण कुरा तिमीहरू भागभन्डा गर्दैछौ भनेर बदनाम थियो नि त चिज। त्यहाँ त उनीहरूले बनाउने त आफ्नै मान्छे, हामीलाई त बनाउनु। जस्तो प्रचण्डले घुमाएर विज्ञापन के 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 भने आखिरी भिसी कसलाई बनाए त? आफ्नै भक्तलाई लगेर बनाइदिए। त्यही नै गर्थे, तर एउटा विज्ञापनको नाटक त गरे नि त। अब यहाँ पनि के भन्नु पर्थ्यो भनेदेखि अब ल ठिक छ, अब राजदूतको नियुक्तिको कुरा आयो, आइसकेपछि यसरी भागबन्डा, यो भागबन्डा कुरा धेरै नै बदनाम भयो। हामी त नयाँ दल हौँ, यस
यसको अन्त्य गरौँ, भागभन्डालाई अब नयाँ सिस्टमबाट लैजाउँ।
मतलब यो धेरै नै बदनाम भयो, यसमा पुनर्विचार गरौँ। रासोपा चाहिँ के चाहन्छ यसमा भने पहिला भागबन्डा नगरौँ, पहिला आधार तय गरौँ। रासोपा चाहिँ यो चाहन्छ मात्रै भनिदिएको भए 15 दिनपछि त उनीहरू गइहाल्दा रहेछन्, आखिरी नियुक्ति गर्नु त त्यसै पनि पाउँदैन थिए। भनिदिएको भए इतिहास त बन्थ्यो नि त बाबु। त्यसपछि उहाँ रेक्टर रजिस्ट्रारको नियुक्तिमा शिक्षा मन्त्री आफू भयो, शिक्षा मन्त्रीले नै गर्ने नियुक्ति हो, युनिभर्सिटीको सहकुलपति शिक्षा मन्त्री हुन्छ, हात प्रधानमन्त्री को हुन्छ, त्यो कुरा मैले माने। तर समाजले थाहा पाउने गरी भागबन्डा हुँदैन। भागै गर्ने भने एकजना रासोपा पनि हालत त भनिदिएको भए एउटा त भक्त त हुन्थ्यो होला नि त। त्यहाँ सुरेन्द्र केसीको नाम पर्थ्यो कि कुनै अर्को केसीको नाम पर्थ्यो, त्यसलाई मैले चर्चा बनाइनँ, तर विधि त त्यो हुन्थ्यो नि त उपयुक्त गरे त। त्यस कारण मैले पनि यिनीहरू सेम हुन्
अब जस्ता डाक्टर साहब अर्को विषयमा जाउँ। केही दिन अगाडि त्यही गगन थापाले तपाईँले भने जस्तो उहाँले मञ्चबाट एउटा कुरा भन्नुभयो, पटक पटक फोन गर्छन्, हप्तामा 2 पटक। अब ढोक्सा थाप्ने स्थितिमा प्रचण्डज्यू पुगेकै हो नि त, उहाँले फेरि आफ्नो मुखबाट भन्नुभयो यस जति झुट केही पनि होइन, मैले भनेकै छैन, गगन थापा जस्तो युवा नेताले यो भन्नु भनेकै अब त्यो आफैमा उहाँले आत्मग्लानी गर्नुपर्छ भनेर उहाँले भन्नुभयो।
होइन। अब प्रचण्डको विगत हेर्दा उनले भनेको कुरामा भर गर्न सकिँदैन। अब यसको हकमा के हो त्यो त पर्खेर हेर्नुपर्छ। अब गगन थापा प्रचण्ड भरलाग्दो नेता भइदिएको भए हुनै सक्दैन भनिन्थ्यो। अब गगन थापा माथि सती जानुपर्ने कारण भइदिएको भए त्यहाँ पनि काँध हालिन्थ्यो, कारण त केही पनि छैन। हामीले त खालि एउटा सिनेरियो प्रस्तुत गर्,
होइन, माओवादी केन्द्रलाई फेरि सत्ताको त्यो माया मोह लोभ सुरु भइसक्यो।
अनि त्यो त यिनीहरूको जन्म नै खानाका लागि भएको छ, मैले पहिल्यै भनेको छु। यिनीहरू देश जनताका लागि होइन, देश जनतालाई उनीहरूले ब्रान्ड मात्रै गरेको, वास्तवमा यिनीहरूले पदको लागि गरेको। जसले छोरी बुहारी स्वास्नी बोकेर हुन्छ त्यस्तो पनि नेता हुन्छ भने त्यति त जसले पनि बुझ्न सक्छ नि त बाबु। यहाँ एउटा विज्ञापन, यहाँ एउटा वक्ता ल्याउनु पर्यो भने पनि आधार चाहिन्छ नि, चाहिँदैन? अनि अब तेरो मेरो आधारमा यहाँ वक्ता ल्याएर राखिदिने भने यो टिभी हेर्छ कसले? ए यो त फटाहरूको टिभी छोडिदिए अन्त अगाडि बढिहाल्छ। अहिले जुन मूल प्रवाह भनेको पत्र पत्रिका टिभी इत्यादि किन त्यहाँ पुगे त भन्दा यही कारणले हो। मैले यो टिभी भन्ने नै नखोलेको 4 वर्ष भयो।
ए टिभी नै नचलाउनु भएको 4 वर्ष बितिसक्यो।
अह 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 सबै यसमा आउँछ त वान हल। अनि किन टिभी रेडियो से सेडियो केही नो बन्द, पत्र पत्रिका एउटै पनि पत्रिका किनेको छैन मैले गएको 4-5 वर्षदेखि।
जबकि दुईटा कमसेकम नकिनिकन उही रविन्द्र मिश्रले भने जस्तो यो हेरो यो हेरो मोमो खायो भने जस्तो एउटा स्टेसनरी पसलमा गयो, यो पढ्यो यो पढ्यो, लाजै हुन्छ नि त, दुईटा चाहिँ बोकेर गइन्थ्यो। अहिले 5-7 वर्ष भयो मैले एउटा पनि पत्रिका किनेको छैन। अनि किन भयो त यस्तो? यिनीहरूको कारणले हो। यिनीहरू तेरो मेरो गर्छन्, एउटा अन्तर्वार्तामा पनि तेरो मेरो गर्छन्, एउटा लेख रचनामा पनि तेरो मेरो गर्छन्, भनेपछि यिनीहरू मान्छे चाहिँ बाह्र भाइ रहेछन् भन्ने भयो, मान्छेले छोडिदिइहाल्यो। बाह्र भाइको कन्सेप्ट त यहाँबाट आएको छ नि त। त्यस्तो हुन्छ
भनेको प्रचण्डज्यूले त्यो भनेको कुरा त्यसमा सत्यता हुन पनि सक्छ भन्ने यहाँको।
होइन, हुन पनि सक्छ, तर उनीहरू भरलाग्दा मान्छे होइनन्, नहुन पनि सक्छ। एउटा मान्छेको हुन्छ नि क्रेडिबिलिटी। जस्तो वेस्टर्न वर्ल्डमा चाहिँ कस्तो हुन्छ अरे भनेदेखि भ्रष्टाचार भन्ने कुरा डिक्सनेरीमै हुँदैन अरे के बाबु। किन्डर गार्डनदेखि नै भ्रष्टाचार भन्ने कुरा तपाईँको दिमागमै हुँदैन। यहाँ के हुन्छ ल भन्नु त, कसरी मान्छेलाई ठगौँ, कसरी लुटौँ, कसरी एक प्लेट मोमो भए पनि अर्कैको खायौँ, यही नै हो हाम्रो स्कुल अफ थट त। त्यसरी पनि खाने अर्काको, त्यसरी पनि दुःख दिने अर्कालाई, तर हाम्रो त यही हो भ्यालु। त्यसकारण हामी एज ए होल इस्टर्न मान्छेहरू समस्यामा पऱ्यौँ। वेस्टर्न अहिले भन्नु नि, तपाईँ तलदेखि माथि त उपाध्याय बाहुनको छोरो, कुन कुन जिल्ला बाबुको? बैतडी कैलाली होइन त?
मेरो कैलाली
ल हेर्नु त, तलदेखि माथिसम्म आफ्नो भन्ने केही छ त? न मेरो छ। बोलीमा दुई शब्द अङ्ग्रेजी नमिसाइकन हुँदैन। अझ अङ्ग्रेजी बोल्दा त ठुलो मान्छे, विदेशी श्रीमती भयो भने झन् ठुलो। त्यो सत्य हो त त्यो, तर त्यही नै सत्य भइदियो यहाँ। खानपान पिज्जा खानुपर्छ, बियर खाने जाँड नखाने, हुस्की खाने रक्सी नखाने, लस्सी खाने मोही नखाने, मम्मी नो आमा, ड्याडी नो बाबु।
नो बाबा।
अनि यो कहाँबाट आएको त? यो दौरा सुरुवाल लायो भने दरबारिया भन्छन्, अब दरबार सुरुवाल लाएर दरबारिया भनिन्छ। अनि त्यसो भने सुट लगाएपछि के भइन्छ त? इसाई भइन्छ टाई लगाएपछि। यस्तो पनि पचेर गयो हाम्रो समाजमा। हो, यो हेर्न सक्ने मात्रै नयाँ विचार हो। त्यसकारण सोचान्तरण सहितको पुस्तान्तरण, यहाँ पुस्तान्तरण कि पुस्तान्तरण भन्छन् हरामीहरू, होइन, सोचान्तरण सहितको पुस्तान्तरण। सोच सहित नयाँ पुस्ता आयो भने कुरा मिल्यो, पुस्ता मात्रै नयाँ आयो तर सोच पुरानै छ भनेदेखि कुरा मिलेन।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली 87 जनाको जम्बो टोलीसहित आज चीन जानुभएको छ र अब चीन भ्रमणलाई पनि विशेष चासो हेरिएको छ। त्यहाँको त्यो अनुदान कि ऋण कि अनुदान भन्ने स्थिति पनि देखिन्छ। यद्यपि अहिले लचिलो भएको स्थिति, एमाले काङ्ग्रेसबीच केही सहमति भएको अवस्था देख्न सकिन्छ। यो चीन भ्रमणको उद्देश्य उपलब्धि के हुन सक्छ डाक्टर साहब, कसरी यसलाई हामी बुझ्न सक्छौँ? यो बीआरआईको विषय तपाईँले अझ बढी अध्ययन गर्नुभएको होला, बुझ्नु भएको होला, यो के हो, यो जाँदा जाँदै भनिदिनुहोस्।
होइन, यसको कुनै उद्देश्य छैन। यो प्रधानमन्त्री केपी ओलीको तुष्टिकरण नीति अन्तर्गत एकचोटि चीन घुमेर आउँ र भारतलाई देखाइदिउँ भन्ने कुरा यो आत्मघाती हुन्छ, उपयुक्त छैन।
ए भनेको यसको कुनै उपलब्धि छैन, कुनै उद्देश्य होइन।
त्यो त पक्का कुरा हो। दुई पैसा आउला, त्यसबाट के हुन्छ? जबकि चीनले दिएका सबै कल कारखानाहरू बेचिसक्यो भने त झल्लातले भनिसके र उनी अगाडि अगाडि चीनमै छन् क्यारे।
छिमेकी राष्ट्रसँगको सम्बन्ध सुधारका लागि बीआरआई सम्झौता परियोजनाहरू सम्झौता कार्यान्वयनका लागि उहाँले भन्नु भएको छ।
अनि होइन, त्यो त उहाँहरूको कुरा भयो, म मेरो कुरा गर्दैछु नि त। म मेरो कुरा के
अनि त्यसमा पत्याउने आधार छैन, तथ्य छैन त्यसमा।
होइन, यो पत्याउने नपत्याउने विषय नै होइन भने।
अनि तपाईँले भने जस्तो यो भारतलाई देखाउने मात्रै हो भने जस्तो, उही प्रचण्डज्यूले भने जस्तो यो कार्ड मात्रै चाइना कार्ड फालेको स्थिति हो।
होइन, चाइना कार्ड अब त्यो त त्यसो भने उहाँले कम्फर्टेबल हौँ हामी भन्नुहुन्थ्यो नि त। त्यसो भने उहाँ भारतको हनुमान हो त, त्यो त होइन होला नि त। यो चाहिँ के भने आप करे तो रासलीला, मै करो तो बेस्यावृत्ति, क्यारेक्टर ढिला भन्छन् नि, त्यस्तै छ। तपाईँले गर्यो भने याके नीतिमा गएर हुस्की खायो भने ड्रिङ्क्स हुन्छ, सडकमा खायो भनेदेखि झड्या भइन्छ। त्यस्तो नि हुन्छ, झड्या त जहीँको पनि झडै हो त। के कसो हो बाबु, म बढ्ता बुझ्छु कि क्या हो। याके नीतिमा खायो भने हुस्की हुने, अनि सर्वहारा पसलमा आएर लयो भने चाहिँ झड्या हुने, त्यस्तो हुन्छ र भने। तर यहाँको मान्यता त त्यो हो नि त। त्यस कारणले प्रचण्डले त्यो भन्ने हैसियत राख्दैनन्। भारतमा बसेर जनयुद्ध गर्ने, अनि मैले जनक्रान्तिको कसले पत्याउँछ अहिलेको जमानामा?
होइन, तपाईँले भनेको कुरा पनि ठ्याक्कै त्यो मिल्दोजुल्दो देखियो, त्यसकारण मैले प्रश्न गरेँ। उहाँले चाइना जाने भारतलाई देखाउने भन्ने स्थिति तपाईँले पनि त भन्नुभयो त्यो।
होइन, जम्मैलाई थाहा छ उहाँ भारत जान चाहनुहुन्थ्यो केपी ओली। मैले चाहिँ भनेको फेरि मेरो आयाम फेरि अर्कै छ। मेरो नेपालका नेताहरूलाई के सुझाव छ भनेदेखि तपाईँहरू भ्रमणमा यसरी किन रम्नुहुन्छ?
नयाँ भयो कि भ्रमण,
चाइना भ्रमण कि भारत भ्रमण, अमेरिका भ्रमण कि?
अनि पहिला अनि त्यस्तो पनि हुन्छ। भनेपछि यस्तो किन त भन्दा यिनीहरूलाई भ्रमण भए पुगिहाल्छ। 87 जना तपाईँले भन्नुभयो, यस्तो देश जो ऋणमा डुबेर आज हो कि भोलि भइरहेछ, अनि 87 जना लिएर किन जानु पर्यो चिन? के तर्क छ त यसको? के गर्ने? यो त सांस्कृतिक कार्यक्रम हो, के गर्ने 87 जनाले त्यहाँ गएर? यहीँबाट बुझ्नुहोस् न तपाईँ यो के हो भनेर।
हस्, thank you so much.
ल धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।